साथीहरू, आज तपाईलाई एसआईपी फिक्स डिपोजिटको बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। एसआईपी फिक्स डिपोजिट 25 वर्षको लागि। यदि तपाईको पासमा पैसा छ र तपाईलाई महिना महिना रकम जम्मा गर्न झ्याउ लाग्छ भने, अप्ठ्यारो लाग्छ भने त यसो गर्नुस्, तपाई एक मुष्ट रकम आफ्नो खातामा राखिदिनुस् र जुन खाताको लिङ्क एसआईपी रजिस्ट्रेसन गर्ने बेलामा तपाईले जोड्नु भएको थियो नि, त्यही खातामा तपाई एक मुष्ट रकम राखिदिनुस् र 25 वर्षसम्म तपाईलाई महिना महिना रकम तिर्ने टेन्सनै खत्तम। फिक्स अमाउन्ट 3 लाख रुपियाँ। यदि तपाई एक मुष्ट 3 लाख रकम राख्नुहुन्छ भने त 3 लाख रकम राख्नुहुन्छ भने त्यो मन्थली जुन रकम हुन्छ एसआईपी अन्तर्गत त्यो रकम हुन्छ 1000 को। 1000 को एसआईपी भयो। 3 लाख रकम तपाई राखिदिनुस्, 25 वर्षसम्म एक एक हजार हरेक महिना महिना तिर्ने टेन्सनै खत्तम। तपाईको खाताबाट एटोमेटिकली एक एक हजार एक एक हजार डिडक्ट हुन थाल्छ। तर यदि तपाईको पासमा पैसा छ र तपाई एक मुष्ट 6 लाख रकम राख्नुहुन्छ भने 6 लाख त तपाईको मन्थली एसआईपी 2000बाट सुरु हुन्छ। 2000। 6 लाख रकम राख्नुभयो, 2000बाट एसआईपी सुरु भयो र तपाईको खाताबाट हरेक महिना महिना दुई दुई हजार दुई दुई हजार एटोमेटिकली डिडक्ट हुन थाल्छ। तर यदि तपाई एक मुष्ट 9 लाख रकम राख्नुहुन्छ भने त तपाईको मन्थली एसआईपी 3000बाट सुरु हुन्छ, 3000। र यदि तपाईको पासमा अझै पैसा छ भने र तपाई एक मुष्ट 12 लाख रकम राख्नुहुन्छ भने त तपाईको 4000 मन्थली एसआईपी सुरु हुन्छ, महिनाको 4000 को एसआईपी सुरु हुन्छ। तर यदि तपाई 15 लाख रकम एक मुष्ट राख्नुहुन्छ भने त तपाईको 5000 मन्थली 5000 को एसआईपी सुरु हुन्छ। तपाई 15 लाख रकम एक मुष्ट आफ्नो सेभिङ खातामा राखिदिनुहोस् र तपाईको खाताबाट एटोमेटिकली हरेक महिना महिना 5-5 हजार 5-5 हजार 5-5 हजार डिडक्ट हुन थाल्छ र 25 वर्षसम्म तपाई निश्चित भएर बस्नुहोस्। र जब 25 वर्ष पुरा हुन्छ त त्यो बेला रिटर्न कति आउँछ? यदि तपाईले 1000 मन्थलीबाट एसआईपी सुरु गर्नुभयो र तपाईले एक मुष्ट 3 लाख रकम जम्मा गर्नुभएको थियो, 25 वर्ष पुरा भयो त रिटर्न कति आउँछ? साथीहरू, केही नभए पनि घट्टीमा कमसे कम 12 देखि 15% रिटर्न आउँछ नै आउँछ। मिनिममको कुरा गरिरहेको छु साथीहरू, मिनिमम। तर साथीहरू, 25 वर्षमा बजारको भाउ अर्कै हुन्छ र स्वाभाविक छ कि 25 वर्षमा आज जुन रेटमा कुनै सामान तपाईँ किन्नुहुन्छ, 25 वर्षमा यही रेटमा त्यो सामान त पाउँदैन, त्यसको भाव बढिसकेका हुन्छ, मार्केटको रेट बढिसकेका हुन्छ। त 25 वर्षमा केही नभए पनि मिनिमम तपाईँ 12 देखि 15% पाउनुहुन्छ। र आज तपाईलाई 15% रिटर्नको बारेमा जानकारी दिनेछु। यदि 25 वर्षमा 15% रिटर्न आएमा त्यो रकम कति हुन्छ? 25 वर्षमा त्यो बेला रिटर्न बढी हुन्छ, तर तपाईलाई सम्झाउनुको लागि कि 15% पनि आएमा त्यो रकम कति हुन्छ? तपाईले एकमुष्ट 3 लाख रकम राख्नुभयो र तपाईको खाताबाट एक एक हजार एक एक हजार डिडक्ट भइरहेछ र जब 25 वर्ष हुन्छ र रिटर्न 15% छ भने त्यो रकम कति हुन्छ? 32,84,074 रुपियाँ। 32 लाख भन्दा बढी रकम पाउनुहुन्छ। र तपाईले महिनाको 1000 को दरले 25 वर्षको लागि एक मुष्ट 3 लाख रकम डिपोजिट गर्नुभएको छ। त तपाईको डिपोजिट रकम मात्र 3 लाख छ, तर रिटर्न 32 लाख भन्दा बढी तपाई पाउनुहुन्छ। यदि तपाई 6 लाख रुपियाँ एक मुष्ट राख्नुहुन्छ भने एसआइपी अन्तर्गत त तपाईको खाताबाट हरेक महिना महिना 2-2 हजार रकम 25 वर्षसम्म एटोमेटिकली डिडक्ट हुन थाल्छ। र जब 25 वर्ष पुरा हुन्छ त्यो बेला रिटर्न रकम कति हुन्छ? 15% को दरले। जब तपाई एसआइपी क्यालकुलेटरले क्यालकुलेट गर्नुहुन्छ नि, त्यो रकम हुन्छ 65,68,147 रुपियाँ, अर्थात् 65 लाख भन्दा बढी रकम पाउनुहुन्छ। र तपाईको लगानी कति छ? जम्मा 6 लाख। 6 लाख लगानी छ, तर 25 वर्षमा रिटर्न आइरहेछ 65 लाख। तर यदि तपाई एक मुष्ट 9 लाख रकम राख्नुहुन्छ भने त तपाईको मन्थली एसआइपी 3000 को हुन्छ। र जब 25 वर्ष पुरा हुन्छ त त्यो बेला रिटर्न रकम कति हुन्छ? 98,52,221 रुपियाँ। 98 लाख भन्दा बढी रकम पाउनुहुन्छ। मन्थली 3000 को दरले यदि तपाई एसआइपी गर्नुहुन्छ 25 वर्षको लागि र 25 वर्षमा 15% रिटर्न आएमा त्यो रकम हुन्छ 98 लाख भन्दा बढी रकम हुन्छ। तर यदि तपाईको पासमा पैसा छ र तपाई एक मुष्ट एसआइपी अन्तर्गत आफ्नो खातामा 12 लाख रकम राख्नुहुन्छ भने 12 लाख रकम त तपाईको मन्थली एसआइपी 4000 को हुन्छ, 4000 को। र 25 वर्षमा रिटर्न रकम कति हुन्छ? 1,31,36,295। 1 करोड 31 लाख भन्दा बढी रकम तपाईको हातमा हुनेछ। यदि तपाई मन्थली 4000 को एसआइपी सुरु गर्नुहुन्छ 25 वर्षको लागि र रिटर्न 15% छ भने त 15% को हिसाबले त्यो रकम हुन्छ 1 करोड 31 लाख भन्दा बढी रकम हुन्छ। तर यदि तपाईँ महिनाको 5000 को दरले एसआइपी सुरु गर्नुहुन्छ र तपाईले आफ्नो खातामा एकमुष्ट 15 लाख रकम राख्नु भएको छ, 15 लाख, र जब 25 वर्ष पुरा हुन्छ त त्यो रकम कति हुन्छ? 1,64,20,369 रुपियाँ। 1 करोड 64 लाख भन्दा बढी रकम तपाईको हातमा हुनेछ। यदि महिनाको 5000 को दरले एसआइपी सुरु गर्नुहुन्छ 25 वर्षको लागि र 25 वर्षमा रिटर्न 15% आइदियो भने, मिनिमम 15%, त त्यो रकम 1 करोड 64 लाख भन्दा बढी रकम हुन्छ। र तपाईको लगानी कति छ? महिनाको 5000 को दरले 15 लाख, जम्मा 15 लाख। तपाईको लगानी 15 लाख छ, तर रिटर्न 1 करोड 64 लाख भन्दा बढी रकम तपाई पाउनुहुन्छ। तर साथीहरू, यो त मैले 15% को कुरा गरेँ, तर 25 वर्षमा यदि 20% रिटर्न आइदियो भने, 22% रिटर्न आइदियो भने यो जति अमाउन्ट छ नि, यो कति गुणा धेरै हुन्छ, एकदम बढी हुन्छ। तर तपाईको जुन रकम हुन्छ नि, त्यो चाहिँ फिक्स हुन्छ। तपाईले 1000बाट, महिनाको 1000बाट एसआइपी सुरु गर्नु भएको छ, 25 वर्षमा तपाईको एक मुष्ट रकम हुन्छ मात्र 3 लाख। रिटर्न 15% आयो भने 32 लाख भन्दा बढी रकम हुन्छ। तर कतै 20% आइदियो भने त्यो रकम कति बढी हुन्छ, कति हुन्छ। तपाई एसआइपी क्यालकुलेटरमा आफै क्यालकुलेट गर्नु न, तपाई आफै थाहा भइहाल्छ, मलाई भन्नै परेन। त बुझ्नुभयो नि? यदि तपाईसित पैसा छ भने तपाई एकमुष्ट आफ्नो ब्याङ्क खातामा रकम राखेर एसआइपी सुरु गर्नु सक्नुहुन्छ। तर साथीहरू, कतिपय महानुभावहरूले कमेन्ट गरिराख्नु भएको छ कि सर 25 वर्षमा यति रकम आउँछ कि आउँदैन, कतै एसआइपी भाग्ला कि, एसआइपी डुब्ला कि, टेन्सन भइरहेछ, अहिले नै टेन्सन भइरहेछ। महिनाको 1000ले एसआइपी गर्नुको लागि पनि मुटु धुकधुक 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 गरिरहेछ, गरौँ कि नगरौँ, गरौँ कि नगरौँ। नगर्नुहोस् न। यदि मनमा शङ्का छ भने, रिस्क लिनु चाहनुहुन्न भने गर्दै नगर्नुहोस्, म त यही भन्छु। यदि रिस्क लिन चाहनुहुन्छ भने जो होगा देखा जाएगा, जो होगा देखा जाएगा, बल्ल तपाई भविष्यमा केही पाउनुहुन्छ। सपना हेरेर हुँदैन साथीहरू, सपना हेरेर कहिले पनि तपाई दुई चार पैसा कमाउन सक्नुहुन्न, रिस्क लिनै पर्छ। त यदि तपाईलाई रिस्क लिने इच्छा छ भने त बल्ल एसआइपी गर्नुहोस्। तर तपाईको मनभित्र धुकधुक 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 भइरहेछ भने एसआइपी नगर्नुहोला, घरमै बस्नुहोस्, जे गरिरहेको छ त्यही गर्नुहोस्। र बुढेसकालमा जब शरीरमा बल हुँदैन, ताकत हुँदैन, तपाईको साथीभाइहरूले रिस्क लिएर पैसा कमाइसकेका छन् र तपाई पस्तारै बस्नुहोस्, पस्तारै बस्नुहोस्। अब होत पछताए क्या जब चिडिया चुग गई खेत। बुझ्नु भने त बिना रिस्कको, बिना जोखिमको कुनै काम हुँदैन। यदि तपाईलाई डर लाग्छ म घरबाट बाहिर निस्किन्छु, कतै मेरो एक्सिडेन्ट होला कि, म गाडी चलाइरहेको छु कतै मेरो गाडीको एक्सिडेन्ट होला कि, म गाडीमा बस्छु, जुन गाडीमा म बसेको छु, जुन बसमा म बसेको छु, कतै त्यो बसको एक्सिडेन्ट होला कि, यदि डराएर तपाईँ बस्नुहुन्छ भने घरमै बस्नुहोस्, घरबाट बाहिरै ननिस्किनुहोस्। पाइला पाइलामा रिस्क छ, पाइला पाइलामा रिस्क छ। तपाईँ जति डराउनुहुन्छ नि, डरले तपाईँलाई झन् डराउँछ। त्यसकारण साथीहरू, यदि भविष्यमा केही पाउनु चाहनुहुन्छ भने, राम्रो आम्दानी गर्नु चाहनुहुन्छ भने त आजैबाट एसआइपी गरिहाल्नुहोस्। नमस्ते, धन्यवाद।